बालबालिकाको शरीरमा पोषक तत्त्वको मात्रा बढी वा कम हुने अवस्थालाई कुपोषण भनिन्छ। कुपोषण भएका बालबालिकाको शरीरमा प्रोटिन, इनर्जी र सूक्ष्म पोषक तत्त्वको कमी हुन्छ। स्वास्थ्य क्षेत्रमा कुपोषण नेपालको प्रमुख समस्या हो। 5 वर्ष मुनिका बालबालिका पुर्कोपन अर्थात् दीर्घकालीन कुपोषणबाट पीडित भएको विभिन्न अध्ययनहरूले देखाएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा पोषणको स्थिति राष्ट्रिय औसत तथ्याङ्कभन्दा पनि निराशजनक छ। डडेलधुरा र डोल्पा यस्तै कुपोषण प्रभावित जिल्लाहरूमध्ये पर्दछ। यी दुई जिल्लामा कुपोषण भएका बालबालिकाको पहिचान गरी उपचार गर्नका लागि संयुक्त राष्ट्र बालकोष अर्थात् युनिसेफको आर्थिक र आसमान नेपालको प्राविधिक सहयोगमा दुवै जिल्लाका जिल्ला जनस्वास्थ्य कार्यालयबाट शीघ्र कुपोषण एकीकृत व्यवस्थापन कार्यक्रम सञ्चालन गरिएको छ। 73 भदौ महिनादेखि यो कार्यक्रम सुरु भएको हो। यस अन्तर्गत दुवै जिल्लाका लक्षित क्षेत्रमा कुपोषण भएका बालबालिकालाई पत्ता लगाउने काम भएको छ। यस कार्यक्रममा 6 महिनादेखि 5 वर्षका बालबालिकाहरूको पाखुराको नाप लिई जाँच गरिएको छ। जाँच गरिएका बालबालिकाहरूलाई सामान्य कुपोषित, मध्यम शीघ्र कुपोषित र कडा शीघ्र कुपोषित गरी वर्गीकरण गरिन्छ। पाखुराको नाप, उचाइ र तौलको आधारमा बालबालिकाहरूको परीक्षण हुने गरेको छ। त्यसैगरी सुनौलो 1000 दिनका आमाहरूलाई पोषण सम्बन्धी परामर्श, सरसफाइबारे जानकारी दिने र खोप सम्बन्धी जानकारी दिने काम समेत गरिएको छ।
सुरुमा हामीले हेर्दाखेरि त्यहाँ कुनै किसिमको पोषण सम्बन्धी कुनै डाटाहरू थिएन, तर यो कार्यक्रममा गएदेखि हामीले पोषण सम्बन्धी डाटाहरू पनि पाउन थाल्यौँ र पहिला धेरै त्यस्तो शीघ्र कुपोषण भएको बच्चाहरू धेरै थियो भने अहिले हामीले त्यस्ता बच्चाहरूलाई हाम्रो कार्यक्रम थ्रु हामीले तिनीहरूलाई व्यवस्थापन गरेका छौँ। अहिले समग्रमा हेर्दाखेरि त्यो बच्चाको कुपोषण अवस्था, त्यस्तै सुनौलो हजार दिनका आमाहरू, त्यस्तै गर्भवती तथा सुत्केरी आमाहरू पनि पोषण स्थिति अहिले सुधारिएको जस्तो देखिन्छ।
औषधि खाएदेखि मेरो नातिनी हुर्की छ अनि मोटी हाटी छ। अनि केही अझै पनि मेरो नाति त्यही औषधि ल्याएपछि, भिटामिन ल्याएपछि अझै पनि मेरो नातिनी पोस गर्ने छ।
औषधि खुवाइरहेको छ, औषधि र त्यो खानेकुरा, तयारी खानेकुरा
हजुर, खुवाएको छौँ।
राम्रोसँग खुवाउनु। तल स्वास्थ्य संस्थामा सर सिस्टरहरूले भने जस्तै तरिकाले खुवाउनु।
हजुर हजुर, खुवाएको छौँ।
शीघ्र कुपोषण एकीकृत व्यवस्थापन कार्यक्रम अन्तर्गत डडेलधुराको जोगबुढा अस्पताल, देवल दिव्यपुर स्वास्थ्य चौकी, बगरकोट स्वास्थ्य चौकी, नवदुर्गा स्वास्थ्य चौकी र उपक्षेत्रीय अस्पतालमा ओटीसी सेन्टर अर्थात् बहिरङ्ग उपचार केन्द्र स्थापना गरिएको छ। कुपोषण पत्ता लगाउन डडेलधुरा जिल्लामा 5 वर्ष मुनिका 13,000 बालबालिकाको परीक्षण भएको छ। त्यसमध्ये 485 जना बालबालिकामा कुपोषण भएका भेटिएका छन्। तीमध्ये 480 जनाको भर्ना गरेरै उपचार गरिएको छ भने 250 जना उपचारपछि निको भएर घर फर्किएका छन्। त्यसैगरी डोल्पाको 5वटा गाविस त्रिपुराकोट, माझफाल, सहरतारा, सर्मी र सुमा यो कार्यक्रम लागू गरिएको छ।
महिनादेखि 5 वर्षसम्मका 2716 बालबालिकालाई गरिएको जाँचको क्रममा 513 बच्चाहरू कुपोषित भेटिएका छन्। मध्यम शीघ्र कुपोषित बालबालिकाको संख्या 362 र कडा शीघ्र कुपोषितको संख्या 151 रहेको थियो।
हामी आउनुभन्दा पहिला यस डडेलधुरा जिल्लामा शीघ्र कुपोषण एकदम धेरै बढेको थियो र हामीले जिल्ला स्वास्थ्यका सरहरूसँग बसेर प्लानिङ गरेर कुन कुन ठाउँमा उपचार केन्द्र, बहिरङ्ग उपचार केन्द्र राख्यो भने राम्रो हुन्छ हामी प्लान गरेको थियौँ। त्यतिखेर यो जिल्लाको हाम्रो कडा खालको कुपोषण 3.74% दरले प्रिभ्यालेन्स थियो। तर हामी यहाँ बसेको 10 महिना भइसक्यो र हामीले यस जिल्लामा 480 जना 5 वर्षको मुनिको बच्चालाई कडा खालको कुपोषणबाट हामीले RUTF खुवाएर निको पारिसकेका छौँ। यो जिल्लामा हामी आएपछि अहिलेसम्म 480 जना कडा खालको शीघ्र कुपोषण बच्चालाई निको पारिसक्यौँ।
गरिबी र अशिक्षाले गर्दा कुपोषणले झन भयावह रूप लिने जोखिम देखिन्छ। कतिपयलाई घरमा पोषक तत्त्वकै अभाव हुने र कतिपयलाई घरमै भएको खानालाई कसरी उपयोग गर्ने भन्ने बारे जानकारी नभएको यस कार्यक्रम अन्तर्गत भएका लक्षित समूह छलफलबाट देखिएको छ। कुपोषण लाग्दा धामी झाँक्री कहाँ जाने प्रवृत्ति पनि यी जिल्लाहरूमा व्याप्त छ। सामाजिक कुरीतिका यस्ता व्यवधानलाई हटाउन पनि यो कार्यक्रमबाट निकै सघाउ पुगेको छ। आमा बुवाले धेरै बच्चा जन्माउने, बच्चाको उमेर अनुसार तौल नबढ्दा धामी झाँक्रीलाई देखाउने जस्ता सामाजिक कुरीति कुपोषण विरुद्धको अभियानमा चुनौतीको रूपमा देखिएको छ।
बच्चालाई कुपोषण भएको थाहा पाउन साथ हैन हामीले यो RUTF भनिन्छ, तयार पारेको उपचारात्मक खाना हाम्रो अलरेडी रेडी भइसकेको हुन्छ, त्यो खानाबाट हामीले उपचार गरिन्छ। त्यो चाहिँ बच्चाको लागि त्यो औषधि पनि हो र बच्चाको खाना पनि हो हैन। त्यो चाहिँ हामीले कम्तीमा पनि 42 दिन र बढीमा 90 दिनसम्म हामीले खुवाइन्छ। त्यो खाना साथ बच्चाको आफै स्वयं राम्रोसँग खुवाउनु भयो भने तौल बढ्ने, कुपोषण निको हुने हैन, बच्चालाई भोक जाँच भोक बढ्ने त्यो खाइसकेपछि हुन्छ।
घरमै पाउने खानेकुराहरूबाट कसरी कुपोषण हटाउन सकिन्छ भन्ने बारे जानकारी दिएर स्थानीयवासीलाई पोषक खानेकुराको महत्त्व बुझाइएको छ। चामल, गहुँ, मकै, कोदो जस्ता अन्न र चना, सिमी, बोडी जस्ता गेडागुडीमा पनि प्रशस्तै पोषक तत्त्व रहेका हुन्छन्। तरकारी, फल, दुध र माछा मासु आवश्यकता अनुसार बच्चालाई खुवाउने हो भने कुपोषणबाट जोगाउन सकिन्छ।
खानपिनमा नि एकदम ध्यान दिनु पर्यो। मध्यम कुपोषणमा छ, तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने एकदम निको हुन्छ। माछा मासु खुवाउनु पर्यो, अन्डा, दुध, घिउ खुवाउनु पर्यो, फलफुल खुवाउनु पर्यो, सागपात खुवाउनु पर्यो। भन्नु त 24 महिनाको बच्चा बल्ल तपाईँको 8.5 केजी छ।
जिम्मेवार तथा बुद्धिमान आमा बाबुले आफ्नो बच्चाको तौल राम्ररी बढिरहेको छ छैन भन्ने थाहा पाउन हरेक महिना स्वास्थ्य संस्था लगेरै तौल हेर्नुपर्छ। यस कार्यक्रम अन्तर्गत आमा बाबुलाई बच्चाको शारीरिक तथा मानसिक विकासका लागि उचित खाना खान कति मात्रामा कसरी खुवाउने भने जनचेतना फैलाउने काम भएको छ। लक्षित क्षेत्रका आमा बुवाले यस कार्यक्रम मार्फत बच्चाहरूमा कुपोषणका लक्षणबारे थाहा पाएर स्वास्थ्य संस्थामा जाँचका लागि आएका कैयौं उदाहरणहरू छन्।
पहिला जन्मिँदाखेरि कम तौलको थियो, तर नजिकको साइन्सको सिस्टरहरूले भन्नुभयो हस्पिटलमा, नजिककै हस्पिटलमा लगेर।
शरीरको तौल नबढ्ने वा घट्दै जाने, उमेर अनुसारको अग्लो नहुने, उचाइ नबढ्ने, अनुहार, कुम तथा पुट्ठा दुब्लाएको वा हाड छाला अर्थात् करङ भएको वा छाला चाउरिएको देखिने, कपाल झर्ने र कालो कपाल फुस्रो हुँदै जाने यसका लक्षणहरू हुन्। शीघ्र कुपोषण एकीकृत व्यवस्थापन कार्यक्रम लागू भएका जिल्लामा गाउँ टोलमा पुगेर स्वास्थ्य स्वयंसेविकाहरू यस्ता लक्षण पहिचान गरी अभिभावकलाई स्वास्थ्य संस्थामा आउन सुझाव दिने गरेका छन्।
हामीले यो फिता दिनुभएको छ, यो फिताले नाप्ने सिकेर हामीले नाप्ने गरेका छौँ। यो रातोमा बच्चा नापेर रातोमा आयो भने त्यो धेरै कुपोषण खतराको चिन्हमा देखिन्छ। यो पहेँलोमा आयो भने कुपोषण हुन लागेको हो, यो निलो हरियोमा आयो भने कुपोषण छैन र यो पहेँलोमा आयो भने कुपोषणको अब सङ्ख्या भयो भनेर जान्ने, अनि त्यसलाई एकदम सिकाउने हामीले।
शीघ्र कुपोषण एकीकृत व्यवस्थापन कार्यक्रम अन्तर्गत कुपोषण भएको पत्ता लागेमा स्वास्थ्य संस्थाबाट निशुल्क औषधि र आवश्यक पोषक तत्त्व भएको खानेकुरा RUTF दिने गरिएको छ।
ग्रामीण प्रोग्राममा चाहिँ कुपोषण लागिसकेपछि त्यो बच्चाले के हिसाबले वर्गीकरण गर्ने र के हिसाबले उसको उपचार गर्ने भनेर तयारी खाना सहित नै हामीले प्रिपेयर गरेर अनि हामीले फिल्डमा बाँडेका छौँ।
हामीले बहिरङ्ग उपचार केन्द्रमा उपचार भइरहेका बच्चाहरूलाई चाहिँ यो एउटा तयार पारिएको खानेकुरा छ है। यसलाई चाहिँ RUTF पनि भन्छ अङ्ग्रेजीमा, तर नेपालीमा चाहिँ तयार पारिएको उपचारात्मक खाना भन्छ। यसलाई चाहिँ हामीले कसरी खुवाउने भन्ने कुरा छ। अब खुवाउँदाखेरि चाहिँ पहिला प्याकेट हेर्नु पर्यो, कतै मुसाले खाएको छ अथवा डल्लो परेको छ अथवा कि बिग्रेको छ कि अथवा यसको सकिएको डेट कहिले छ भनेर हेर्नु पर्यो, मिति समाप्त मिति हेरिसकेपछि सबै कुरा ठिक छ भने यसलाई पखाल्नु पर्यो। पखालिसकेपछि अब कसरी खुवाउने भनेर चाहिँ हामीले पहिला यहाँ काट्ने तरिका पनि सिकाइएको छ। जहाँ पाए त्यहीँ काट्दैनौँ हामी, अनि यो काटेको ठाउँ यो देखाएको त्यसबाट मात्रै अब काटेर अनि बच्चालाई खुवाउने गर्छौँ।
डडेलधुरा र डोल्पामा कार्यक्रम सुरु भएपछि कडा कुपोषण भई अस्पताल भर्ना भएका बालबालिकाहरूमा तौल बढेको पाइएको छ। यसले कुपोषित बालबालिकाको लागि यो कार्यक्रम उपलब्धिमूलक भएको कुरालाई थप पुष्टि गर्दछ।
सरले उहाँ अस्पतालमा हेऱ्यो, हेरेर कुपोषित निकाल्यो। त्यहाँ निकालेर फेरि यसलाई लिटो त्यहाँ प्याकेटको दियो। अनि त्यसलाई खुवाएँ मैले। पानी र दुध मात्र आफ्नो खुवाएर त्यसैलाई खुवाएँ। 2-2 घन्टाको फरकमा खुवाउनु भन्नुभयो, त्यसरी खुवाएँ मैले। अनि अहिले ठिक भइरहेछ।
पानी पनि नखाने, खाना पनि नखाने, त्यसो डर लाग्यो मलाई। मेरो छोरा अब बित्छ, अब म अब त्यो यस्तो के गर्ने, यस्तो दुःख गरेर मेरो छोरा छोरीलाई हुर्काउने कसरी गरौँ भन्ने सोच भएर अब के गर्ने सर। अनि जस्तो सिकाउनु भयो त्यस्तै तरिकाले मैले खुवाएँ। खुवाउँदाखेरिमा अनि निको हुँदै आउन थाल्यो। अनि आजकल धेरै निको भइसकेको छ। अनि मलाई केही चिन्ता पनि छैन। अनि।
कुपोषित ख्याउटेपना भएका बच्चाहरू पत्ता लगाई उनीहरूको उपचारमा एक वर्षसम्म यो कार्यक्रम सञ्चालन गरिएको छ। यो कार्यक्रमबाट कुपोषण प्रभावित क्षेत्रमा प्रभावकारी काम भएको भन्दै अधिकारीहरूले कार्यक्रम सकिए पनि यसले दिइरहेको सेवालाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
आसमानले एउटा चाहिँ यो सुरुवात गरिदियो। आसमानले सुरुवात गरेपछि यो केसहरू स्क्रिनिङ गर्ने, त्यसपछि अब यो सबै एउटा सिस्टम आयो। अब साम माम केस छुट्याउने र उनीहरूलाई ट्रिटमेन्ट गर्ने, ओटिसी सेन्टरमै ट्रिटमेन्ट गर्ने, व्यवहार परिवर्तन गर्ने त मा त अब अरू पाटोमा बढी छ, तर ट्रिटमेन्ट गर्ने व्यवस्थापन, एकीकृत व्यवस्थापनमा एक किसिमको सिस्टम यहाँ इन्ट्री भइसकेको छ। यो इन्ट्री भइसकेको छ, एउटा एक किसिमको चाहिँ अब प्र्याक्टिस भइसकेको छ। अब एक किसिमको हाम्रो चाहिँ सिस्टममा यो इन्ट्रोड्युस भइसकेपछि यसले चाहिँ अब यो एकीकृत व्यवस्थापनको बाल बच्चाहरूको कुपोषणको एकीकृत व्यवस्थापनमा धेरै महत्त्वपूर्ण चाहिँ भूमिका
यो प्र्याक्टिस निरन्तरता पाउँछ।
एकदमै पाउँछ। यसमा चाहिँ अब के पाउँछ, अब त्यो स्पिडमा नभए पनि जस यो प्र्याक्टिस चाहिँ कन्टिन्यू भइरहेको छ।
मेरो विचारमा अहिले भर्खर भर्खर अब एक वर्ष पनि भएको छैन यो प्रोजेक्ट लागु भएको हाम्रो यो जिल्लामा हैन। र यो प्रोजेक्ट अझै चाहिने केही एक दुई वर्ष जति अझै चाहिने यसको सपोर्ट भएपछि हैन, त्यसपछि अझै चाहिने हाम्रो जुन चाहिँ यो गाउँमा जुन चाहिँ आमाहरूको अभिभावकहरूको जुन सिकाइ थियो र यसरी चाहिने काम गर्ने जुन वातावरण मिलेको छ, यसमा झनै अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई हैन।
बालबालिका देशका भविष्य हुन्। बालबालिकालाई स्वस्थ बनाऊ। देशको भविष्य उज्जवल बनाउन बालबालिकाको सर्वाङ्गीण विकासमा ध्यान दिउँ।